अनि म चाहिँ यहाँ अब आउनै पर्ने थियो, त्यही भएर आइदिएको। एकजना हाम्रो निर्मला गुरुङ, उहाँले चाहिँ आफूले भन्न नसकेर एउटा गवाही भनिदिनु भनेर लेखेर दिनुभएको रहेछ। यहाँ लेखेको छ, मेरो नाम निर्मला गुरुङ हो, म छोरेपाटनबाट परमेश्वरले मेरो जीवन परिवर्तन गर्नुभएको। म छोरेपाटनबाट भनेको उहाँ छोरेपाटनबाट हो। अनि पहिला म सच्चाइ जान्थेँ, सच्चाइ गएको 9 वर्ष भएको थियो। ममा एउटा यस्तो नराम्रो बानी थियो जो कुलत हो। मैले पहिला धेरै रक्सी पिउँथेँ, त्यहाँबाट छुटकारा पाउन र आफ्नो अवस्था देखेर म सच्चाइ गएँ। तर सच्चाइ जाँदा पनि मैले त्यो कुलतबाट छुटकारा पाउन सकिनँ। तर झन् धेरै रक्सी पिउने, बिहानदेखि बेलुकैसम्म पिउने, टिल्ल लाएर अरे क्या पिउने भए, झन् नराम्रोसँग लत बस्यो। सच्चाइ गएको 9 वर्ष भएको थियो, तर पनि मैले त्यो कुलतबाट छुटकारा पाउन सकिनँ। तर झन् त्यो बढ्दै गयो। एक दिन एकजना बहिनीद्वारा मैले साँचो परमेश्वर र प्रशस्त कटनी मण्डलीको बारेमा थाहा भयो र सत्य के हो भनेर मैले थाहा पाएँ र प्रशस्त कटनी मण्डलीमा आउन थालेँ। म प्रशस्त कटनी मण्डलीमा आउन थालेको लगभग 2 वर्ष भयो र मैले साँचो परमेश्वरलाई पाएँ। आज ममा कुनै पनि लत छैन। हालेलुया। यस अवधिमा मैले यी सबै कुरा त्याग्न सकेँ र मैले मेरा सबै नराम्रो बानीबाट छुटकारा पाएँ। प्रभुलाई धन्यवाद भएको होस् कि मैले आज उहाँमा नयाँ जीवन पाएँ र मुक्ति, छुटकारा, चङ्गाई पाएँ र असल मण्डली र परिवार पाएँ। अहिले मलाई ती सबै कुरा खान त के हेर्न पनि मन लाग्दैन। हालेलुया, हालेलुया। यो सबै प्रभुको अनुग्रहले भएको हो। धन्यवाद। मेरो यो गवाहीले हरेकको जीवनमा दबाई भएको होस्। वाउ, ताली।